Mic check, mic check. ठिक छ सबै? हामी Yeah, okay.
Sounding good.
We are sounding good, but I am so much in pain. I cannot describe. हो, बिजोक छ। Anyways, welcome हाम्रो लिसनर्सहरूलाई। 12th episode going strong, very strong than Manchester United. So के छ साथी हो, गेम हेऱ्यो होला। Let's start, let's rant, let's have a good therapy session है। पूजन, तिमीबाट स्टार्ट गरिदिउँ। How do you feel, man? याद छ मलाई जब त्यो स्ट्याट्स आइरहेको थियो होइन, 1936देखि चाहिँ सेभेन्थ के अरे अवे लुजिङ स्ट्रिक भएको छैन अहिलेसम्म भनेको थियो होइन। ठ्याक्क तिमीले के भनेको थियौ रे?
के अरे, युनाइटेडले चाहिँ ब्रेन्टफोर्डसँग 1936देखि हारेको छैन भनेर आइरहेको थियो क्या।
You know
You know what time it is भनेर चाहिँ पुरा हुन्छ नि, records are made to be broken भनेर होइन।
अनि yeah. First question, are we surprised?
Surprise not because of the loss होइन, हारेर सरप्राइज भएको छैन कि, तर त्यो the manner of the loss क्या, त्यसले चाहिँ अलिकति सरप्राइजिङ चाहिँ थियो यार। अस्ति 35 minutes 4-0 down Brentford, Man United, के भन्ने, के भन्न नि मन छैन यार, केही भन्न नि मन छैन क्या, सधैँ एउटै कुरो भने जस्तो हुन्छ क्या।
पुरै च्याट जस्तै सुन्यो नि त।
लास्ट विक त्यही, त्योभन्दा अगाडि पोडकास्ट त्यही, फेरि आज त्यही, everything every time same story, same story going on क्या।
है, I still remember जब हामीले पडकास्ट स्टार्ट गरेका थियौँ, त्यस्तै 3-4 महिना अगाडि होला, यही नै थियो क्या हाम्रो स्टेट होइन। के अरे टेनहाग आयो भन्ने चाहिँ थियो, त्यो एउटा एक्साइटमेन्ट चाहिँ थियो अलिअलि। तर I mean I know we'll cover the Glazers part अहिले भेरी एकछिनमा होइन, तर यही स्टेटमा थियौँ क्या हाम्रो जुन ह्याप्पिनेस मिट इन्डेक्स डाउन होइन, स्याड इन्डेक्स अप नै थियो क्या। Yeah, Sus, why don't you start? के थियो एक्सपेक्टेसन्स, कस्तो लाग्यो गेम? हुन्छ नि फर्स्ट हाफ नै सिद्धियो होला गेम होइन, त्यो कस्तो?
फर्स्ट हाफ पनि होइन क्या, 30 minutes, like literally 30 minutes क्या, 30 Minutes क्या, के खेला खेला यार, के खालको लाइक प्लेयर्सहरू लाइक ट्रेनिङमा के गर्छन् भन्ने कुरा मलाई अहिलेसम्म बुझिरहेको छैन क्या।
30 minutes. Yeah.
लाइक अब उनीहरूलाई थाहा छ नि त आफ्नो स्ट्रेन्थ्स र विकनेसेसहरू के छ, आफूलाई त थाहा हुन्छ नि त। आफ्नो स्ट्रेन्थ्सबाट खेल्नु नि, विकनेसबाट खेलेर हुन्छ भने यार। अब लाइक ब्याकबाट पास खेलाउँदै लाने होइन, वान टच पास सक्दैन नि त यार हाम्रो टिमले होइन। हाम्रो त्यस्तो खालको प्लेयर्सहरू नै छैन क्या, तैपनि त्यस्तो त्यस्तो ट्राई गर्ने होइन, रिस्की पासेसहरू लिने। अनि डेभिड the यार के गरेको थियो फर्स्ट गोल होइन, सेकेन्ड गोल पनि त्यस्तै, त्यो काउन्टर एट्याक हेर त्यहाँ होइन, फोर्थ गोलमा, थर्डमा त्यो मार्टिनेजलाई अब मार्टिनेज अब फुच्चे छ होइन, तैपनि कस्तो बुली गरेछ होइन। सेकेन्ड गोलमा पुरै सिधै खुट्टामा पास दिएछ, त्यो त बेसिक एरर्सहरू भयो नि त होइन। हामीले फुटसलमा त्यति एरर गर्दैन होला यार होइन। अब त्यही हो कि अब ट्रेनिङमा गर्छ चाहिँ के के यिनीहरू, त्यही ट्रेनिङमा फोटोहरू मात्र लिने त होइन होला नि त। We are back in training होइन, अनि त्यही प्लेयर्सहरू Winning mentality भनेर चार पाँचजनाको फोटो राख्यो होइन, यसो मसल देखायो, त्यो त भएन नि यार।
Ready for the weekend.
के हो के हो यार।
ल अतुललाई क्वेसन है, हामीले जुन लाइनअप ल्याएको थियौँ नि, त्यो लाइनअप त one of the strong starting lineup नै जस्तो लाग्छ नि त होइन र? किनभने रोनाल्डो थियो, स्यान्चो थियो, ब्रुनो थियो, अनि त्यसपछि एरिक्सन थियो। सबैले लास्ट विक जुन स्कट म्याक्टोमिनेलाई जुन देखाएको थियो होइन, र त्यो रेट्रोस्पेक्टिभ उसले राम्रोसँग सुनेरै निकालेको थियो नि त होइन। अनि हाम्रो यही नै हो best starting lineup. Best starting लाइनअपमै हामीले चार खान्छ भने what do you make of this? Or is it just a bad game?
गाह्रो छ।
Bad day at office?
No, I don't think it is. I don't think it is. यो ब्लिप चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। I think this is just a culmination of just having a group of players that are not good enough for United, right? Plus, like players that have been signed by so many different managers with so many different ideas, दिमागमा. Yeah, like you, I think this is like the best starting 11 that we could have hoped for. अब unless अब नयाँ साइनिङ्सहरू गऱ्यो भने it might change होइन।
बेस्ट स्टार्टिङ 11 त थियो, तर like I said, like I've always said, you can't trust these players, man. त्यो एउटा स्ट्याट्स थियो नि, Brentford ran 13 kilometers more than United in the whole game, होइन?
13.8.
13.8, round it up 14, होइन? 14 नै भनिदिउँ न, होइन? So that should not happen. That should never happen, especially for a club like United. पहिलाको टिम्सहरूमा होइन, we always go back to the past, तर पहिलाको टिम्सहरूमा जहिले पनि एटलिस्ट हारे पनि there was a fight. They used to run, they used to have passion, they used to like try to get the ball back, try to score a goal. अहिलेको टिममा चाहिँ they don't have it के। If something goes bad, they just like heads down, केही छैन, लिडरसिप छैन, केही छैन। अनि at the end of the day, it's like I said, like culmination of so many different problems अनि ब्रुइङ अप, होइन? अनि भोल्केनो जस्तै अनि इरप्ट भयो क्या अब चाहिँ कि, like from the top to the bottom सबै कम्बिनेसन भएर it's just erupting now. अनि like unfortunately Ten Hag is the manager now, अनि like he's gonna get the brunt of it, obviously, but the problems lie deeper than just the manager and the coaching staff. There are deeper problems in the club, which we will obviously get to.
म बिच बिचमा यसो अलिअलि पुरै स्याड चाहिँ नबनाऊ भनेर ट्राई गर्छु होइन, स्ट्याटहरू सेयर गर्छु। एउटा स्ट्याट के रहेछ भन्दाखेरि एभ्री मन्थ चाहिँ के अरे क्लब्सहरूले के अरे Goal of the month राख्छ नि त होइन।
Goal of the month.
If you don't score against Liverpool, highly likely हाम्रो चाहिँ लास्ट विकको 2-1 वाला ओन गोल देखाउने बेला भएछ क्या।
Own goal हुन्छ।
We don't have any goals to show, man, unless our social media team decides कि अब ट्रेनिङ सेसन्सको गोल देखायो भने मात्रै हो। Okay, coming back to the same topic, है Pujan, how is Ten Hag gonna fix this?
Yep.
Whatever he has inherited.
Until and unless he gets the players he wants, के पनि हुनेवाला छैन। चारजना पाँचजना चाहिँ उसले भनेको खेलाडी किनेर उसको टिम स्ट्रङ नबनाउन्जेलसम्म this team is beyond fixable क्या। अब चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब म तिमीलाई स्ट्याटबाट एउटा स्ट्याट म तिमीलाई भन्छु है, major players of our team है, Marcus Rashford, 0 goals in the Premier League since January. Anthony Elanga, 0 assist, January 2022.
कुन जनवरी? Okay.
होइन, Anthony Elanga, 0 assist for Manchester United since February 2022. Jadon Sancho, 0 goals in the Premier League since March 2022. Bruno Fernandes, 0 assist for Manchester United since February 2022. केही भन्नै पर्दैन क्या।
स्यान्चोको ऊ पनि थिएन।
सान्चोको अर्को एउटा स्ट्याट पनि थप्दैन नि त, त्यो म्यानेजरवाला।
हेर न,
Played under four managers, has three assist कि के भनेर अर्को गोल थियो।
यस्तो छ क्या, प्लेयर्सको एबिलिटी यस्तो छ क्या। हाम्रो टिमको मेजर फोर प्लेयर्स, चारजना मेजर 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 प्लेयर्स जोबाट चाहिँ भन न फ्यान्सले चाहिँ होप गर्छ क्या, यिनीहरूले चाहिँ खेल्छ, यिनीहरूले चाहिँ केही गर्छ भन्ने चाहिँ होप हुन्छ नि जोसँग, जो चाहिँ मेजर खेलाडीहरू छ नि, यिनीहरूको स्ट्याट यस्तो छ, ताल यस्तो छ क्या यिनीहरूको। होइन, I don't think म्यानेजरले चाहिँ पुरा जादुको छडी चलाउनु त होइन नि त, होइन? जस्तो सुकै ट्याक्टिक्स लगाओस् म्यानेजरले, जस्तो सुकै वे अफ प्लेइङ चाहिँ इनहेरिट गर्न खोजोस् न टिममा, होइन यार, 0 assist and 0 goals for so many months क्या। यसमा त म्यानेजरले के गर्ने, केही गर्नै सक्दैन क्या, होइन? अब त्यो अघि अतुलले भने जस्तै अलिकति प्रेसर आयो, अलिकति चाहिँ हार्ड टाइम्स होइन, त्यो जस्ट रोल ओभर क्या। तिनजना चारजना वर्ल्ड क्लास प्लेयर्स जसले चाहिँ अलिक फाइट देखाउँछ, एबिलिटी ल्याउँछ फिल्डमा होइन, त्यो नभइकन केही पनि हुनेवाला छैन। So no expectations, no disappointed, no disappointments,
हामी अहिले रेकर्ड गरेको, हामी स्याटरडे हारेको होइन। सो 1, 2, 3 भनेपछि 72 आवर्स भयो कि हामी हारेको। एक्ज्याक्ट 12:30 भयो होइन। अहिले ठ्याक्कै यतिखेर Start भएको थियो गेम।
right?
72 hours post that freaking loss against हुन्छ नि ब्रेन्टफोर्ड होइन, अहिलेसम्म केही पनि छैन कि फ्रम ट्रान्सफर उसबाट। त्यो अलिअलि रुमर आइरहेछ यता, जुन सधैँ आउने रुमर हो होइन, डियोङ एक्सेप्टेड, पर्सनल टर्म्स ऊ ऱ्याबियोटको आमासँग कुरा गर्नुपर्ने जान्ने छ अरे, एउटै मात्रै भइरहेछ कि होइन। अनि तर यदि if you are a very serious club who have a very serious project for this season होइन, फाइन, दुईटा दुईटा गेम्स हार्यो, that's okay होइन, but let's make a statement. 72 hours, nothing, no nothing, केही पनि छैन, कहीँबाट केही आएको छैन होइन। So I don't know, man, यो सिजन पनि अब यस्तै हो त। The only way मेरो हिसाबबाट चाहिँ के लाग्छ भने, how is Ten Hag gonna fix this होइन? I don't think he will fix it. हाम्रो एक्सपेक्टेसन्स एकदम लोवर गर्नुपर्छ एज अ फ्यान होइन। अनि जुन "we are the United way" भन्ने छ नि, there is no United way now होइन। 10-11 वर्ष हुन लाग्यो होइन, nothing, there is no United way. यो प्लेयर युनाइटेड क्वालिटी भएन भन्छ, ऱ्याबियोट आउनु लाग्छ होइन, he might provide a different dimension होइन, लेफ्ट फुटेड हो, स्ट्रङ छ, सायद म्याटिच जस्तै खेल्दैला होइन। सो I guess जे भए पनि we should back, तर अब हाम्रो फ्यान्सहरू पनि कुरा सुनिदिँदैन क्या। अनि जो on just to add on top of this misery, हामीसँग अब ठ्याक्कै 15 दिन मात्रै छ क्या यो ट्रान्सफर सिजन बन्द हुन होइन। पर्फेक्ट मेल्टिङ पट कि फर टेन हाग के। The only way I see we are fixing this is, of course, यो अरू ब्याकिङ यताउता त छँदैछ, त्योदेखि बाहेक चाहिँ एक्चुअल चाहिँ Ten Hag needs to make a statement with his teams also हुन्छ नि, जुन छ नि, he needs to drop Ronaldo. उसको रोनाल्डोको एक्चुअल कुराहरू छ नि जुन अलिक धेरै नै हुन थालिसक्यो क्या। When a player starts becoming more than bigger than club, we should sell him जस्तो लाग्छ। I know हामी चाहिँ अब रोनाल्डो हेर्दै हुर्क्या हौँ होइन, we are very sensitive when it comes to topic like Ronaldo. हामी चाहिँ नो नै भन्छौँ कि, तर he should first बेच्न भन्दा पनि now he should start thinking about benching him के होइन। ऱ्यासफोर्ड डुड जन यस्तो यस्तो खतम स्ट्रिक वेलब्याकको पनि थिएन क्या यार, बुझ्यौ नि होइन। सो उसलाई पनि बेन्च गर्नु पर्यो। Sancho, he might be too much under pressure के। अब सान्चोलाई बेच्ने त होइन नि त होइन, एभ्री वान नोज सान्चोको कस्तो छ भन्ने नि होइन quality. So he needs rest, I think. उसले एकदमै आफूमा राखी पनि राखेको होला नि, किनभने हामी पनि खेल्दाखेरि दिमागमा हुन्छ नि त, ब्याक अफ our mind, ला मैले एसिस्ट ल्याएकै छैन यार, यति गेम्स भइसक्यो, मैले गोल पनि हानेको छैन, इफ म गोलकिपर हो भने ए ला यस्तो सिम्पल बल पनि मैले रोकिरहेको छुइनँ भइरहेको हुन्छ नि त दिमागमा। It's very genuine thing के। So we need to now start resting this people के, जो जो हाम्रो स्टार्टिङमा छ होइन। अनि we need to start our young talents के। त्यत्रो प्रिसिजनमा खेलायो होइन, इकबाल त्यत्रो खेलायो होइन, गार्नर, गार्नाचो, अनि अहिले खेलाउने बेलामा चाहिँ लास्टमा त्यही के। So I think this is not fair for this young our players too होइन। के भन्छ तिमीहरू?
यो कुरामा चाहिँ फेरि अर्को के हो भन्दाखेरि काउन्टर पोइन्ट चाहिँ अब you know premier लिगको इन्टेन्सिटीमा अब yeah, like he can drop the players, तर त्यसको रिप्लेसमेन्ट को लिएर आउने फेरि के छैन नि त, डेप्थै छैन कि, क्वालिटी डेप्थै छैन। अब फर इक्जाम्पल भनौँ न, अब ऱ्यासफोर्ड ड्रप गर्यो अरे होइन, अब ऱ्यासफोर्डको सट्टामा खेलाउनु पर्छ इलाङ्गा। इलाङ्गाको स्ट्याट के अरे, 0 assist since February, right? Like हामीले होइन लाइक फर लाइक रिप्लेसमेन्ट नै गरिरहेछ होइन, but not in terms of like proper quality के, in terms of shit shit प्लेयरको सट्टा सिट प्लेयरले नै रिप्लेस गरिरहेछ कि त्यहाँ के हुन्छ नि, even probably even worse with less experience क्या होइन। अब एन्थोनी इलाङ्गाको उसको होइन, आमामा युनाइटेडले त हाइप गरेको थियो नि प्रि सिजनमा, उसले होइन गएर जिम वर्क गरेको होइन। That's bro, you're a professional soccer player, everybody does that, man, you have to do it होइन। प्रि सिजनमा के गर्ने हो त नि, घुमेर मात्र बस्ने त होइन, you have to do your own personal gym work होइन। I don't understand why they were hyping it up so much. अनि अब रोनाल्डो ड्रप गर्यो, कसलाई खेलाउने? Anthony Martial, he's made out of toothpick, we all know that होइन। ब्रो पनि एरिक बाईकै सेम ड्याङको मुला हो क्या, एक गेम खेल्छ होइन, अर्को 9 गेम गायब हुन्छ, इन्जर्ड हुन्छ होइन, hamstring injury, knee injury, ankle injury, कहिले के इन्जरी, कहिले उसको वाइफले उसलाई होइन र बिन्स खुवाएर उसलाई छेरपाटी लिएर आइदिन्छ होइन ब्रो। त्यस्तो छ सिचुएसन क्या अब होइन। अब त्यस्तो त्यस्तो सिचुएसनले अब you gotta like you gotta at the end of the day recruitment नै छैन कि युनाइटेडमा, जब चाहिँ लाइक हुन्छ नि मान्छेलाई एउटा हुन्छ नि ल यो मान्छे ड्रप भयो भने अथवा यो मान्छे इन्जर्ड भयो भने who's the next person who's gonna come in and fill that void छैन क्या होइन। मिडफिल्डमा पनि अब ल भनौँ न अब मेक्टोमिने फ्रेड हो होइन हाम्रो स्टार्टिङ मिडफिल्डर, राइट? अब मेक्टोमिने ड्रप गर्यो, फ्रेड र एरिक्सन खेलाइदियो भने अब त्यहाँ स्ट्रेन्थ छैन क्या होइन, त्यो उनी छैन क्या, त्यो ब्यालेन्स हुन्छ नि एउटा स्क्वाडमा ब्यालेन्स के, like Liverpool has, like Man City has, like Chelsea has, like even Arsenal now, even Tottenham हुन्छ नि एउटा ब्यालेन्स क्या स्क्वाडमा छैन कि युनाइटेडको। अनि so at the end of the day अब यो किड्सहरू लिएर आयो भने पनि no experience in the Premier League होइन। अनि वाट्स the मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि फेरि there has to be like a right time to bring the kids to. पहिला कस्तो हुन्थ्यो भने ड्युरिङ the good times होइन, which is like so far back है, स्याडै हुन्छ त्यो सोचेर नि होइन। के हुन्थ्यो भन्दाखेरि when the young kids were brought on, it was when the team was doing really well, अनि त्यो रिस्क लिन मिल्थ्यो क्या हुन्छ नि। The only time I remember Ferguson bringing a young kid, which was a risky move, was मकेडालाई छिराउँदाखेरि के 2007-8 मा त्यसले आएर एस्टन भिल्लासँग थर्ड गोल हानेको थियो नि होइन। Like I think that's the only time I remember when he risked a young kid to come in and do something क्या। नत्र अरू बेलामा के गर्थ्यो हुन्छ नि, the team is winning 3-0, 4-0, अनि त्यति बेला अनि bring the young kids होइन, give them like Old Trafford experience होइन, फ्यान्सको अगाडि खेल्ने भनेर। अब अहिले Garnacho, like if you bring in Garner, अब गार्नरलाई त बेच्नै भइसक्यो होइन, के Garner, if you bring in Garner भन्ने गर्नाचो होइन, अब यो जिरान इकबालहरू लिएर आयो भने the toxic environment of the club right now is gonna like hamper their confidence even more क्या। त्यो प्लेयरहरू त डेभलप हुने त्यो अपर्च्युनिटी त चान्सै पाउँदैन क्या उनीहरूले क्या युनाइटेडमा अहिले इन this current situation. अनि like it's unfortunate and like literally positives नै छैन क्या। There is no positivity at all, no matter where you look at. Like जति क्ल गरे पनि, जति like no matter how deep you look into a well, you see nothing but like fucking darkness, bro. यो क्लबमा त अहिले। अनि अहिले त म त लाइक रिसाएको पनि छुइनँ कि, म त like I can only laugh about it, man. So you know, we're doomed, bro. We're doomed. Absolutely doomed.
फेरि यस्तो नै हुनसक्छ क्या, जस्तै होइन अब प्रेसर त उनीहरूलाई चाहिँ एकदम अनइमेजिनेबल लेभलको प्रेसर हुन्छ अहिले यो यङ प्लेयर्सहरूलाई ल्याएर खेलायो भने होइन। तर looking at the bright side होइन, जस्तै suppose you bring in Garnacho right now होइन, ऱ्यासफोर्डको ठाउँमा, सो के गर्नै पर्दैन क्या ब्रोले, मेरो विचारमा एक दुईटा स्टेप ओभर हानेर चाहिँ दुईटा प्लेयर कटाएर अगाडि लग्यो भने is the instant hero क्या। त्यति गर्दै पनि
पहिला यानुजाई जस्तै, यानुजाई जस्तै।
11 नम्बर पनि दिइहाल्ने हो।
ओहो,
त्यो एक्साइटमेन्ट छैन क्या जुन लेभलको हुन्थ्यो नि पहिला। Oh wow, I'm looking for the weekend होइन, चट्लाएर त्यो लाइनअप आउँदाखेरि oh yes here we go जो भए पनि। I mean उसमा के भन्छ, इभन जोसे मोरिनोको टाइममा हुँदा पनि we were kind of looking forward to games नि त, किनभने उसको आफ्नो एउटा स्ट्राटेजी थियो होइन। अब उसले आफ्नै टाइपको प्लेयर्सहरू ल्याएको थियो, जस्तै इब्राहिमोभिच थियो, अगाडि हिटम्यानहरू थियो नि त। अनि यदि इब्राहिमोभिच र पोग्बाको कनेक्सन भएन भने our last option or the second option whatever you call it मा चाहिँ फेलाइनी थियो होइन। अनि एयर बल्स ल्याएर कसो कसो गरेर जितायो नि त उसले युरोपा होइन। त्यो एउटा एक्साइटमेन्ट हुन्थ्यो क्या। सो अहिले चाहिँ त्यो छैन क्या। एन्ड अब टेन हागको पनि केसमा त्यही नै छ कि अब उसको I know होइन, उसको एजेक्समा अब थियो एउटा टाइप अफ प्ले होइन, तर त्यो टाइप अफ प्लेयर्स अब के सबै नै फेर्ने हो त?
अब त्यसको गेम प्लेसँग ल्याउने छ भने त एटलिस्ट हाफ त फेर्नै पर्छ नि यार। अब हाम्रो अहिलेको स्क्वाडमा हेऱ्यो भने त त्यो खालको गेम प्ले खेल्ने खालको मान्छे त I don't think we have enough personality के प्लेयर्समा चाहिँ होइन। अनि अब त्यो लास्ट सिजनकै कुरा गरे पनि हामीले एक गोल खायो भने एटलिस्ट हामीलाई ब्याक अफ the माइन्डमा के हुन्थ्यो भन्दाखेरि ल अब चाहिँ केही गर्छ है भन्ने हुन्थ्यो कि। अब अहिले एक गोल खायो भने ए ल सक्यो अब गेम, एक गोल खायो, अर्को खाइहाल्छ, अर्को खाएपछि अर्को खान्छ, अनि त्यसपछि गिभ अप गर्छ, अनि ल्याङ ल्याङ लुङ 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 गरेर कहाँ कहाँबाट एक दुईवटा चान्स पाउँछ, अनि त्यही चान्समा खुसी हुने हो। त्यो स्टेटमा पुगिसक्यो क्या। अनि अब त्यो प्लेयर्सहरू नभएसम्म अब टेन हागले आफ्नो सिस्टम त अब बनाउनै सक्दैन होइन। अब अहिलेको सिस्टममा हेऱ्यो भने he is trying to do what he can from the given resources, तर अब रिसोर्स नै अब नराम्रो भएपछि त उसको पनि his hands are tied के होइन। अब उसलाई चाहेको प्लेयर्सहरू अब बोर्डले उसलाई हायर गर्ने बेला 5 देखि 6 वटा प्लेयर साइन गर्छु भनेर हायर गरेको थियो नि त होइन। के भन्छ, साइन गर्नु अगाडि he said like अब coach cannot do any miracles without any players भनेर भनेकै छ नि त उसले होइन। अब त्यस्तो भनेर भन्दा भन्दै पनि अब अहिले साइन गर्ने बेला जम्मा 3 जना प्लेयर साइन गरेको छ क्या होइन। When we like let go of at least 8 players के, त्यो नि फर्स्ट टिम प्लेयर्स के। हेऱ्यो भने त पग्बा होइन, लिङ्गार्ड, माटिज होइन, तिनीहरू भनेको अहिले अब अहिलेको I know like उनीहरू आउटडेटेड हो होइन, तर अहिलेको स्क्वाडमा त अहिले अप्सन्सहरू हुन्थ्यो नि त, एटलिस्ट हामीसँग अप्सन्सहरू हुन्थ्यो नि त। अहिले त्यो अप्सन्स पनि छैन क्या। लाइक अब लाइक ल ऱ्यासफोर्ड निकाल्यो, को राख्ने त अब इलाङ्गा होइन, ल इलाङ्गा राख्यो अरे, इलाङ्गा राखेपछि राइटमा अब सान्चो इन्जुरी भएपछि को राख्ने, छैन कोही कोही होइन, त्यो छ क्या। अब मेन अब घुमिफिरी मैले त पहिलेदेखि भन्दा यो मिडफिल्ड चाहिँ मलाई अलिकति चित्त बुझ्दैन अरे होइन। मिडफिल्ड यो मिडफिल्ड 2 खेलाएरै हुन्छ कि अब कसरी हुन्छ होइन, तर यो मिडफिल्डमा चाहिँ हामीले जबसम्म मिडफिल्ड र एटलिस्ट अर्को एउटा सेन्टर ब्याक हामीले जबसम्म चेन्ज गर्दैनौँ नि, त्यो नगरेसम्म I think हामी प्रेसर खाइ नै राख्छौँ। प्रेसर खाएपछि गोल खाइ नै राख्छौँ, गोल खाएपछि अनि ताल त्यही हो क्या। एकचोटि हामीले गोल खाइसकेपछि we cannot come back from that disaster के एट अल। हामीसँग त्यस्तो खालको मेन्टालिटी नै छैन क्या अहिले। अहिले एउटा मात्र इलिट मेन्टालिटी भएको रोनाल्डो छ, त्यसलाई पनि अहिले बलहरू पाइरहेको छैन क्या, अनि उसको पनि माइन्डसेट अहिले राम्रो छैन नि त फेरि होइन। त्यो अस्तिको गेममा मलाई रोइरहेको थियो यार बिचरा होइन, उसलाई थाहा छ नि त उसले कति मन पराएको क्लब हो होइन, कति पछि आएछ फर्केछ होइन। अहिले अब यो क्लबको स्टेट देखेर उसले पनि अब पुरै रिग्रेट गरिरहेछ नि त, जसो चाहिँ भने पनि रिग्रेट गरिरहेछ। प्लस अनि उसको अब स्टेट देखेर पुरै अब के भन्ने अब भन्ने नै केही छैन क्या अब।
No, yeah, that sums up हाम्रो स्क्वाडमा क्यारेक्टर्स छैन के होइन। We need characters, man. लेफ्टमा स छ, I don't know, commanding पनि छैन, केही पनि छैन, he should get out है। बिचमा Maguire, he is our captain होइन, तर he is the last person who should be captain के इन टर्म्स अफ क्यारेक्टर होइन। युनाइटेड वे भने के हो होइन, not only United way man, how to lead a team, just call, गाली गर्ने होइन, ए तेरो काम यो हो, do it, छैन के त्यो। अब let's talk little bit about De Gea के। अब हामीले डिगे पनि अब गयो, अब ऊ पनि होइन, अब न टेन हागको स्टाइलमा सुट हुन्छ, पहिलेदेखि नै साइलेन्ट नै क्यारेक्टर हो, कराएर खेल्ने पनि होइन। He was good at उसको खुट्टाको रिफ्लेक्सेस होइन, त्यही हो, त्योदेखि बाहेक त अरू खासै त केही गराएन नि त। सुरु उसले डेब्यू गर्दाखेरि पनि के भन्छ, स्टपिङमा उसको पहिलेदेखि नै इस्युज नै थियो नि त होइन, पहिलेदेखि नै। सो अप्सन को छ हामीसँग? अब डिन हेन्डरसन पठाइसक्यो लोनमा, who saved penalty over there होइन, 3 पोइन्ट्स नै ल्याइदियो फरेस्टलाई। तर अब टम हिटन छ, I mean we should give him chance, no होइन र? If we are talking about giving the right treatment, हुन्छ नि, अब सेम प्रिन्सिपलमा बस्ने, बायसनेस नलिने हो भने त लिभरपुलसँग त हामीले टम हिटन स्टार्ट गराउनु पर्ने हो नि त होइन र?
हो।
Yeah, अब डिगे अब he is very slow of confidence होइन, एकदमै लो नै भएको छ कि मोरल। सो एन्ड म हेरिरहेको थिएँ, सबसे धेरै अहिले वर्ल्ड फुटबलमा विकली कमाउने भनेको चाहिँ डिगे नै रहेछ क्या, 370 समथिङ कमाउँछ उसले होइन। He is the most paid के। त्यसपछि सेकेन्ड थर्डतिर आउँछ टर्स्टेगन, अनि त्यसपछि अरू अरू आउँछ, उनीहरू सबै चाहिँ प्रायःको चाहिँ 250 इस रेन्जमा छ के। अनि हामीले चाहिँ डिगेलाई चाहिँ त्यति तिरिरहेको छौँ के। सो
ब्रोले के नोर भन्दा बढी कमाउने?
सो स्मार्ट, या नोरको 275 कति छ क्या अरे। सो स्मार्ट मुभ त हामीले डिगेलाई त यही ट्रान्सफर विन्डोमै बेचे राम्रो हो नि त होइन र? जति भए पनि एटलिस्ट विकली वेजेस त घट्यो नि त। ल 5 मिलियन आयो भने पनि, 10 मिलियन आयो भने पनि that's a smart move नि त।
होइन क्या टिजी, अब फेरि यस्तो यस्तो छ क्या, अब बेच्नको लागि बेचेर पनि
रिप्लेसमेन्ट छैन क्या।
We need to have proper replacements नि त त्यसको लागि, होइन? कि त हाम्रै अहिलेको स्क्वाडमा चाहिँ second choice keeper must be better than him, or उसलाई बेच्नुभन्दा अगाडि चाहिँ अर्को एउटा प्लेयर चाहिँ हामीले चाहिँ किन्ने त फिक्स हुनु पऱ्यो नि त ब्रो, होइन? अब अहिले डेभिड डेगायालाई यदि ल फर इक्जाम्पल यो सिजन अगाडि बेचिदिएको भए को खेलाउने? हेन्डरसन। हेन्डरसनले पेनाल्टी सेभ गर्यो हिजो, राम्रो खेलेको थियो, तर he's not good enough छैन नि। उसले पनि चान्स पाएको बेला खेलेको त हेरेकै भने हामीले छैन र, होइन? सेफिल्डमा पनि, सेफिल्ड युनाइटेड लोनमा सेफिल्डमा पनि गर्यो, तर उसले चाहिँ सिली एरर्सहरू गरेको नि देखायो भने, होइन?
सेफिल्डमा खतरा गरे।
अगेन्स्ट लिभरपुल त मलाई यादै छ, मैले लाइभ हेरेको थिएँ त्यो game, he just let it go between his legs के, होइन? ऊ पनि त्यस्तो त्यो एकदम डिगियाको डिगिया भन्दा चाहिँ एकदम माइल्स बेटर रिप्लेसमेन्ट पनि हुँदैन क्या। So it doesn't make
What is good enough भन्ने क्वेसन नै हामीले त्यो सोध्न छोड्नुपर्छ जस्तो लाग्छ कि, किनभने हेर डिगे भन्दा त राम्रो खेल्छ नि त, सर्ट एउटा सानो भए पनि त इम्प्रुभमेन्ट भयो नि त, हल्का डेल्टा पनि त आयो नि त इम्प्रुभमेन्ट।
होइन क्या मैले होइन।
त्यसरी सोच्नुपर्छ जस्तो लाग्छ कि अब चाहिँ।
हेन्डरसनको राम्रो क्वालिटी भनेको I think उसले क्रसेसहरू मात्र लिन्छ होइन, सर्ट स्टपिङ त राम्रो छैन नि त हेन्डरसनको। अनि पासिङ मेबी अलिकति बेटर छ त्यहाँ, त्यही त क्रसेसहरू लिन्छ अनि पासिङ मेबी अलिकति बेटर होला, तर त्योभन्दा त छैन नि त। मलाई सबभन्दा रिग्रेट लागेको त रोमेरो हो।
रोमेरो त्यो पनि छैन।
रोमेरो भनेको रोमेरो किपर थियो नि हाम्रो, त्यो बेच्नै नहुने थियो होइन। त्यसलाई फ्रीमा पठाउने नै हुने थिएन क्या, उसलाई जसो तसो गरेर राख्नुपर्ने थियो क्या। त्यसलाई मलाई थर्डको चोइस राखेर त्यो बस्थ्यो क्या, राम्रो ट्रिट गरायो त्यसलाई होइन। त्यो चाहिँ अहिलेको सिचुएसनमा चाहिँ सबभन्दा बेस्ट रिप्लेसमेन्ट त्यही हुन्थ्यो क्या। अब अहिलेकोमा हाम्रो रिप्लेसमेन्ट भनेको टम हिटन छ होइन, साह्रो बुढो हो यार त्यो, 36 38 वर्षको हो क्या, किपर हो।
राम्रो सेभ गराएको थियो प्रि सिजनतिर, अरू गेम्स चान्सेस पाएकोमा उसले राम्रो गर्छ के।
प्रि सिजनमा त मार्सियलले गोल हानेछ यार, प्रि सिजनमा मार्सियलले गोल हानेछ।
मैले यति मात्रै भने हो कि we should give now start giving chances to those who are not getting chances हो कि मेरो पोइन्ट चाहिँ। अनि फेरि अब नेक्स्ट विक पनि अब लिभरपुलसँग खेल्ने, फेरि डिगे नै स्टार्ट गरेर जति गाली गरे पनि डिगे नै गरे त त्यो चेन्जै भएन नि त, त्यो त टेक it for granted भयो नि त। अब फेरि स्कट म्याक्टोमिने र फ्रेडै खेलायो होइन, फ्रेड राम्रो खेलिरहेको थियो अस्ति पत्तुर खेल्यो कि, अब फ्रेड फेरि स्टार्ट गर्यो भने त that doesn't make sense नि त। तर जसले नराम्रो खेलिरहेको छ we should drop him जस्तो लाग्छ कि मलाई चाहिँ। अब टम हिटन बुढो भयो अरे, तर if he does the job is not a factor नि त। Ronaldo did a job for us last season नि त होइन, 18 गोल कति हाने हो नि त, बट रोनाल्डो is Ronaldo पनि भन्नु भएन के। अब जसले काम गर्छ त्यही काम लगाउँ के साथी, त्यस्तो लाग्छ कि मलाई होइन। अब I know डिगे मेरो लागि पनि नम्बर 1 नै हो कि, तर as season progresses we need to calibrate our expectations नि त।
मलाई चाहिँ अब I think we need to Pujan दाई भन्नु न, पूजन दाई।
मलाई चाहिँ के लाग्छ भने रिप्लेस गर्नको लागि मात्रै रिप्लेस गरेर नि भएन क्या। You have to be assured कि जसले चाहिँ रिप्लेस गर्छ उसले उसको भन्दा चाहिँ बेटर पर्फर्मेन्स दिन्छ भन्ने स्योर त हुनु पर्यो नि यार।
त्यो त नखेलाएपछि कसरी थाहा हुन्छ
स्योरिटी छ र?
अनि त्यो नखेलाए त्यो ट्रेनिङहरूमा त थाहा भइहाल्छ नि।
नखेलाउनै पर्छ भने यार त्यत्रो सधैँ सधैँ खेलिरहेको हुन्छ, थाहा हुँदैन म्यानेजरलाई भनेर यार।
ट्रेनिङबाट थाहा भइहाल्छ,
त्यसो भए स्कट म्याक्टोमिने र फ्रेड स्टार्ट गर्छ सधैँ।
There is
भ्यान्डेबिकले कहिले खेल्न पाउँदैन, कहिले खेल्न पाउँदैन बिचरा। यो टेन हागको बेलामा पनि त्यही छ। अस्ति 4-0 खाने बेलामा 80 मिनट कतिमा आएको थियो, त्यसले के गर्छ भने न ड्यामेज लिमिटेसन हो न त्यो अब गोल स्कोरिङ हो कि किन ल्याएको त भएन। त्यो एउटै कुरा हो कि बायसनेस नहुँ जस्तो लाग्छ क्या केटा हो।
अनि यो गोलकिपरको सिचुएसनमा त I think
मलाई चाहिँ यो सुस दाइ भन्नु न, भन्नु न।
गोलकिपर सिचुएसनमा त I think अहिलेकोलाई चाहिँ we do not have any options होइन, द हेयरलाई स्टिक गर्ने बाहेक। अनि ज्यानमा चाहिँ I think we need to sign a very good goalkeeper क्या। अनि हेन्डरसन पनि is not good enough होइन, सो ज्यानमा एउटा गोलकिपर चाहिन्छ यार।
No one is coming.
आउँछ।
ज्यानमा।
यार।
समर 3 महिनाको ट्रान्सफर विन्डोमा तिनवटा प्लेयर साइन जनवरीमा गएर युनाइटेडले किन्छ होला भने क्या दाइ।
रेलिगेसन।
तर यो प्लेयरको खेल्नेमा चाहिँ म एउटा कुरा भन्छु होइन, I feel like there has to be some sort of like in their contracts too, man, किनभने this has been going for far too long क्या। एभ्रीबडी सिज होइन, यो प्लेयरहरूले राम्रो खेलिरहेको छ होइन, तर अकाउन्टेबिलिटी नै हुँदैन त, ड्रप नै हुँदैन प्लेयरहरू। के हो के? Like, why are they not getting dropped? Do they have something like in their contract saying like they have to play like certain amount of minutes, like एउटा सिजनमा हुन्छ नि, certain amount of games, or like against certain amount, like certain opponent, like उनीहरूले यति मिनट चाहिँ खेल्नै पर्छ ग्यारेन्टिड भनेर क्या? लाइक मलाई त like I don't know, sometimes I feel like there has to be some sort of like stipulation to it के। अब यस, we know राम्रो प्लेयरहरू कभर छैन, तर मगवायरको मिस्टेक, डेभिड डेगाको मिस्टेक, लुक शको मिस्टेक, डिएगो डालोको मिस्टेक होइन, स्कट मेक्टोमिने फ्रेडको mistake, Donny van de Beek not getting any minutes under any manager होइन। लाइक के हो कि यो कि लाइक अकाउन्टेबिलिटी खोइ भने क्या यो टिममा? अब सोच्नु न, यो के भन्छ, मगवायरले यो गेम पछि, फर्स्ट गेम पछिको इन्टरभ्यूमा what he said was, "Me and Martinez, we haven't played together, होइन, but I'm sure we will improve" रे क्या। अब that stems from one, knowing that you are never going to be dropped and obviously you are gonna start with him every single game होइन। नत्र युजली त प्लेयरहरूले लाइक हुन्छ नि, त्यस्तो त भन्दैन नि त इन्टरभ्यूमा, हुन्छ नि, अँ हामीसँग अझै टाइम छ, हामी खेल्ने नै हो भनेर के। कस्तो लाइक कस्तो कन्फिडेन्स के, like no matter how bad you perform, you're always in the starting lineup. अब हेर्नु न, त्यो सिटीको हिजोको गेममा के होइन, मारेजले फर्स्ट गेम त खेलेको थिएन नि त, अनि he started instead होइन। अब Ruben Dias Laporte last season centre back partnership थियो, यो सिजन नेथन आके आछ होइन। There is always competition within the squad क्या। लाइक हुन्छ नि, मैले यो सिजन, मैले यो गेम राम्रो खेलिनँ भने म त स्योर ड्रप हो, so I have to play well. हाम्रोमा चाहिँ ठ्याक्कै उल्टो छ कि does not matter how I play, खेल्ने हो क्या अरे अर्को गेम पनि म, कसले मलाई निकाल्छ र भने। सो I think like हुन्छ नि, यो प्लेयरको क्वेसनमा चाहिँ I feel like there is a much deeper problem at the club होइन। अब it might be my tinfoil hat होइन, maybe I need a tinfoil hat, maybe it's nothing, none of that होइन। Maybe they just perform so well ट्रेनिङमा हुन्छ नि, like you guys know, football खेल्दैछ, आफ्नै केटाहरूसँग खेल्दाखेरि you get used to them क्या, you get used to their weaknesses, strengths. So हुन्छ नि, ट्रेनिङ सेसनमा you're this brilliant footballer, तर गेम विक आउँदाखेरि अपोनेन्टसँग, एक्चुअल अपोनेन्टसँग खेल्दाखेरि you don't perform at all, किनभने they're not the same people that you played with. त्यो पनि हुनसक्छ क्या। अब इन्टरभ्यूमा टेन हागले भनेको थियो नि, I've seen David De Gea play out from the back in training होइन, I am like convinced he can do it भनेर। अब के थाहा, केटाहरूको, हाम्रो प्लेयरहरूको प्रेसिङै झुर्छ कि, प्रेसै गर्न नसक्ने हो कि, डेभिड डेगालाई इजी लाग्ने हो कि होइन। अब अपोनेन्टसँग खेल्दाखेरि गर्न सक्दैन प्रोले। सो अब ट्रेनिङमा पनि ट्रस्ट गर्ने कि नगर्ने भन्ने क्वेसन छ क्या त्यहाँ होइन।
हाम्रोले गोल पनि हानिरहेको छैन।
अब लाइक के हो के हो कि लाइक थाहा नै छैन what is the problem at this club. You know what the problem is, but you also don't know what the problem is. Does that kind of make sense? Like हुन्छ नि, लाइक यति धेरै प्रब्लम छ, केमा फोकस गर्ने क्या थाहा नै छैन क्या। अब प्लेयरमा फोकस गर्ने कि म्यानेजरमा फोकस गर्ने कि ओनरसिपमा फोकस गर्ने कि रिक्रुटमेन्टमा फोकस गर्ने कि के हो के हो ब्रो यार, यो लाइक it's just
म अघि भनेको कुरा यहाँ म अब विथ के भन्छ फ्याक्चुअल डेटा रहेछ होइन। 2021को best highest paid goalkeepers number वानमा को छ?
David De Gea, obviously.
375,
375.
375,000 per week. सेकेन्डमा को होला?
सेकेन्डमा
ओब्लाक हो कि एडरसन होला?
Probably
Oblak कि एडरसन होला?
like just Premier League or the world?
Overall, किन वर्ल्ड फुटबलमा हाइएस्ट पेड गोलकिपर्स। सो फर्स्ट अतुलको भन्छु तिमी।
Ter Stegen होला, टर स्टेगन होला।
म त I think it could be Manuel Neuer. I think he could be the second.
Yes, it's Manuel Neuer होइन, जसले चाहिँ सधैँ जित्छ बुन्डेसलिगा होइन, अनि प्राय सेमी फाइनल्समा पुगिरहेको हुन्छ होइन च्याम्पियन्स लिगमा।
Yeah, worth that money.
उसको चाहिँ पर विकको स्यालेरी चाहिँ 325,000 छ क्या। सो 50,000 डिफ्रेन्सेस त्यहीँ छ, जब हाम्रो चाहिँ युरोपमा पनि खेल्दैन क्या आजकल है। थर्डमा जोन ओब्लाक छ होइन, ए ज्यान ओब्लाक, उसको कति छ भन्दाखेरि 270 छ क्या।
ओब्लाक।
He is the third best highest paid keeper.
त्यो भनेको चाहिँ हाम्रो भन्दाखेरि 1,05,000, 105,000 चाहिँ कम्ती छ के। अनि थिबाट कोर्टियस जो चाहिँ is such a good ऊ होइन, उसले नै जिताएको हो च्याम्पियन्स लिग त लिभरपुलसँग।
Final, right.
उसँग चाहिँ 200,000 मात्रै छ क्या, मात्रै भन्दैछु क्या म, होइन। So I mean, anyways.
Bro, यो कन्भर्सेसनमा एलिसन र एडर्सन त आएको पनि छैन कि।
They are not even in like 15th.
180 170, 180.
सबसे, yeah, this is 2021 होइन। त्यसले गर्दाखेरि I think we should sell. It's high time, man. We should sell. यतिको स्यालेरी क्याप खाली हुन्छ नि त।
तर यस्तो फेरि नेक्स्ट क्वेसन is होइन, स्यालेरी क्याप खाली भए पनि like Glazers are not gonna like sanction the signings कि। अहिले नै हेर्नु न, हाम्रो अहिले नै पोग्बा, माटिच, यो जेसे लिङ्गार्ड होइन, यो all the players that went away, Cavani होइन, all of this big big wage players, तिनीहरूको वेज त छ नि त, सेभ त भयो नि। तर त्यो पैसा खोइ? Did it go as the dividend that the Glazers took earlier, like 2 months ago? Like 11 million लिएको थियो नि त। Like, I'm serious, like they might have just like taken it out as dividend क्या उनीहरूको लागि, त्यो स्यालेरी सेभ गरेकोबाट के होइन। लाइक हामीले चाहिँ अब लाइक हुन्छ नि, we're thinking of it in a sensible way where like हुन्छ नि, ल यति स्यालेरीबाट यति पैसा आउँछ, यो चाहिँ इन्भेस्ट गरिन्छ भनेर होइन। We're talking in football terms, तर Glazers don't talk in football terms, they talk in financial terms. For them, a player leaving होइन, who is on a high wage means they get more opportunity to take that money out as dividend instead of like हुन्छ नि investing it back into the club. त्यही भएर त अहिलेसम्म $0 इन्भेस्ट गरेको छ नि। All of the money that United have spent on players are the revenue होइन, रेभेन्यू मात्रै लिएको हो। त्यही भएर त like people are so blinded by it. अनि मलाई त्यही भएर like when I listen to like people who say, "Oh, ग्लेजर्सले 1 billion spend गरेछ," no, they haven't. They haven't. It's the club's revenue होइन। क्लबले जति पैसा कमाछ, त्यही भएर उनीहरूले स्पेन्ड गरेको हो त्यो। They just do the sanctioning. Like उनीहरूले गर्ने भनेको the decision goes from the it comes from the recruitment upwards towards the director of football होइन। हाम्रो मोटोले पठाउँछ हाम्रो रिचार्ड आर्नोल्डलाई, रिचार्ड आर्नोल्डले पेपर हेर्छ, केही बुझ्दैन, अनि उसले पठाउँछ ग्लेजर्सलाई। ग्लेजर्सको फ्यामिली फ्लोरिडामा बस्छ, डिफ्रेन्ट टाइम जोन होइन। भनेपछि एउटा डकुमेन्ट जानलाई 2 दिन लाग्छ त्यहाँ होइन। सोल्टीहरू सुतिरहेको बेला उता उठ्ने, उता सुतिरहेको बेला यता उठ्ने होइन। जोल ग्लेजरले यसो हेर्छ, ए एन्थोनीलाई 70 मिलियन दिनुपर्छ, हामीसँग को छ राइटमा? इलाङ्गा। कहाँबाट खेल्छ? Right winger. A no Antony, no Antony bro, Elanga हो हाम्रो एन्थनी भन्थ्यो, रिजेक्ट हान्थ्यो, सकियो। अनि त्यसपछि Ten Hag tied his hands tied behind his back. अनि by the end of January he'll get sacked. अनि repeat and rinse, repeat and rinse, repeat and rinse, and we'll be back here next week again with the same podcast topic.
ग्लेजर्सको
Same हो क्या ब्रो, हाम्रो लाइफस्टाइल।
इन्भेस्टमेन्ट यहाँ ब्रेकडाउन छ हेर है। सिन्स ग्लेजर्स टुक ओभर, क्लबले चाहिँ त्यो over the period of time चाहिँ 3 बिलियन पाउन्ड्सको चाहिँ नेट प्रफिट पोस्ट गरेछ होइन, 3 बिलियन पाउन्ड्स। अनि त्यसमा के गर्यो ग्लेजर्सले भन्दाखेरि 1.5 बिलियन पाउन्ड्स चाहिँ डेट रिफाइनेन्सिङ गर्यो है। अनि इन्ट्रेस्ट पेमेन्ट्स र डेट रिफाइनेन्सिङमा 1.5 billion pounds, 500 million pounds dividend, अनि remaining 1 billion on players, त्यो पनि out of the net profit posted by Manchester United Football Club.
So आज बिहान अलिअलि रुमर्स पनि आएको थियो।
त्यहाँबाट युज गरे क्या।
आज बिहान अलिअलि रुमर्स पनि आएको थियो होइन, दुईटा थियो क्या आज बिहान म उठ्दाखेरिको न्युजहरू। एउटा भनेको गार्नरलाई बेच्ने भन्ने आइरहेको थियो होइन, एराउन्ड 14देखि 20 मिलियनवाला कुरा। अर्को चाहिँ ग्लेजर्सले they might put up for sale भन्ने पनि आइरहेको थियो कि। I'm not sure if you guys saw that or not. Valuation चाहिँ अराउन्ड 4 बिलियनको राखेर छ क्या हुन्छ नि। अनि यसमा रिसेन्टली त्यो माइक नाइटन or however you pronounce, त्यो पनि आएको थियो नि त। उसले कहिले 1989 अगाडि नै लिनु पनि खोजेको थियो, तर पैसा नपुगेर सायद उसको नभएको थियो। अनि अहिले चाहिँ उसको बन्च अफ सब्सिडरिज कि त्यो कन्सोर्टियम के भनेर छ होइन, त्यो सबै यताउता गरेर थपथाप गरेर म किन्छु भनेर छ। उसले लियो भने त I think he understands होइन, किनभने ऊ पहिला काम पनि गरे मान्छे हो, उसँग क्लबसँग एकदमै राम्रो हुन्थ्यो। तर 4 billion is not an easy money नि त होइन, it's a big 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 money. But I guess यो टपिक स्टार्ट हुनु पनि एकदम राम्रो डिरेक्सनतिर गइरहेको जस्तो लाग्छ क्या। अनि यो हामी हार्नु पनि I know हुन्छ नि, अब it gets worse before it gets better भन्छ होइन।
Blessing disguise.
So things might be going positive in a positive way जस्तो लाग्छ मलाई। अब लिभरपुलसँग We will win होइन, ए we will lose.
Empty Old Trafford.
त्यसले गर्दाखेरि this will again create much more momentum. अनि अहिले त एम्टी ट्राफर्ड भनेर पनि पुरा चलिरहेको छ होइन। I guess if you are able to do that, then एकदमै झनै प्रेसर बढ्छ जस्तो पनि लाग्छ कि। So things might be bad in the short term, but long टर्ममा चाहिँ अर्कै ओनरसिपले गर्दाखेरि चाहिँ things might at least start to have some foundation चाहिँ जस्तो लाग्छ क्या।
Yeah. यो कुरामा चाहिँ एउटा यो माइकल नाइटनको कुरामा चाहिँ I saw his interview होइन। I don't know कोसँग गरेको थियो, but it was this Twitter handle that was sharing all of the interview questions and answers होइन। अनि त्यसमा चाहिँ उसले के भनेको रहेछ भनेपछि उसको कन्सोर्टियमसँग, I don't know if he does have that or not होइन, किनभने when he bid to buy United होइन, ब्रो अलिकति कुकु रहेछ कि यहाँ, अलिकति हुन्छ नि eccentric, like speaking out of his butt basically, त्यस्तो रहेछ सोल्टीको अलिकति होइन हिस्ट्री हेर्दाखेरि चाहिँ। अनि यो कन्सोर्टियम बिड उसले जे भनेछ होइन, so apparently what is going on is उनीहरूसँग एउटा होस्टाइल बिड गर्न पैसा छ which is going to get rejected होइन, but even if the bid gets accepted, they do not have money to invest into the team. So basically उसको प्लानिङ चाहिँ के हुनसक्छ भन्दाखेरि he invests the money with his consortium to buy United off of Glazers होइन, and then he legally puts United up for sale. So after that, someone with the bid, or like Chelsea पनि गर्यो नि, Roman Abramovich put Chelsea up for sale and then they had like 20-25 bids come in, अनि त्यहाँबाट चुज गरेर पिक आउट भयो, अनि त्यसपछि like Todd Boehly or whatever his name is pronounced, उसले लियो नि त क्लब होइन, उसको कन्सोर्टियमले। So basically that is one of the plans that he has रे क्या। So he's going to, all he wants to do is remove United from the Glazers, अनि त्यो उसले ओन गरेपछि चाहिँ put it up for sale so they can have multiple bids come in for United. अनि त्यहाँबाट जुन चाहिँ the best bid is and then pick that. त्यो चाहिँ हो रे के एउटा प्लान चाहिँ उसको के, because they have the money to buy the club but they don't have the money to invest in the club.
Sure, yeah.
उसले त्यो भनेको थियो कि, अनि that kind of makes sense to me if it does go down होइन। And like I said, like TG दाइ तपाईँले भन्नुभयो, it could be a blessing in disguise, all of these like horrible results होइन, because it sucks being a fan watching a team lose against Brentford. No disrespect to them, but we should not be losing to teams like Brighton and Brentford होइन। But I mean, if this pain that right now that we have takes us into a situation where the Glazers are like, you know what, we're done, let's sell the club, I'll happily take the pain round now. And then watch the leeches go.
हामी एकदम खतम गरी पनि रहेछ भन्दाखेरि एड वुडवर्ड जब गयो नि, he was very good in marketing र बिजनेस साइडपट्टि त खत्रै थियो नि त फाइनेन्सियल्समा त। अनि तिमीले रिसेन्टली न्युज हेऱ्यौ भने हाम्रो जुन स्पोन्सर छ, मेन स्पोन्सर टिम भ्युअर, उसले पनि त एक्सटेन्ड नगर्ने भयो नि त, 2026देखि एक्सटेन्ड नगर्ने भएको छ कि। अब एराउन्ड कति 300 320 कि 325 मिलियनको टोटल थियो क्या यो प्रोजेक्ट होइन, मिलियन्स के त्यति पैसा हालेको के। So how bad we are doing भनेर चाहिँ म्यानेजमेन्ट लेभल त्यहाँबाट पनि थाहा हुन्छ कि होइन। युनाइटेड जस्तो ग्लोबल मर्चेन्डाइजमा इन्भेस्ट गर्न नचाहने भनेपछि त I mean things are really bad in the backroom staff नि त। Okay, I know 43 minutes भइसकेको छ हामी होइन यो टपिकमा। We cover a lot, अलिअलि इभेन्ट पनि भयो, रमाइलो पनि भयो। I'm gonna ask the same question now है, which I ask almost in every episode. अलिक धेरै नै नाटक हुन थालिसक्यो क्या। Should we sell Ronaldo? I know we are very sensitive. Should we sell Ronaldo?
Not unless we have replacement.
Replacement.
No way.
एउटा
म चाहिँ मैले त्यो last time when you asked this question, I said yes होइन to selling him just for his sake, and I still stand by it.
I think he needs to leave. I would love to have him, होइन, but at the end of the day, सबै प्लेयरलाई एउटै प्लेइङ फिल्डमा राख्ने हो भने, if the player does not want to be here, no matter how bad the situation is at the club, it's not gonna make it any better, होइन? अब उसलाई खेल्नै मन छैन, he does not want to play for United anymore, होइन? अब उसले, yeah, we are losing like 18 goals a season, but you know what, like उसले यो वर्ष त उसले त्यति गोल हान्यो भने पनि, होइन, त्यति नै गोल खान्छ कि पछाडि के, it's gonna balance itself out anyways, you know what I mean? मलाई त्यही भएर चाहिँ अब just for his sake, because he's at the end of his career, I don't want to see him playing Europa this year and probably not being in Europe next year with United. Yeah, I don't want to see him like come out on Europa League music when he's Mr. Champions League anyways. होइन, उसको त्यो अब I just like feel for him personally. अनि तर उसको बिहेभियर पनि अलिकति ठिक चाहिँ छैन, होइन? If you're under contract with any sort of club, no matter what's going on, you have to show up, you have to at least try to give your 100%. उसलाई त्यो अब माइन्डसेटै छैन भनेपछि अब like, yeah, sell him. But again, cover छैन, but you know, ग्लेजर्सको अन्डरमा कहाँको कभर, के को कभर, क्या कसले किन्ने हो र भने युनाइटेडलाई प्लेयर्सहरू क्या कसले ब्रो, दुई हप्ता बाँकी छ ट्रान्सफर सिजन सकिनलाई, आउँदैन कोही पनि। So might as well sell him, man, might as well, unfortunately.
Okay, म पनि अहिले चाहिँ we should sell him टाइपकोमा टिल्ट भइरहेको छु। पहिला चाहिँ we should नटमा थिएँ, त अहिले चाहिँ बिस्तारै I guess.
अनि त्यो sale Replacement छैन क्या टिजी, त्यसलाई ल पठाएर होइन, राख्ने कसलाई के, राख्ने कसलाई के?
तर यस्तो हो नि त, तिमीले होइन फिफा खेले जस्तो होइन के, बुझ्यौ नि?
फिफा नखेला जस्तो भयो भने फुटसल।
यो कस्तो हुन्छ भने उसको स्ट्याट्स उसले गोल हान्छ भनेर मात्रै हुँदैन के, it starts with the पछाडि के तिम्रो ड्रेसिङ रुम इन्भाइरोमेन्ट छ नि त।
अब यस्तो छ ड्रेसिङ रुम इन्भाइरोमेन्ट।
अहिले जतिखेर क्यारेक्टर्स देखाउनु पर्ने मान्छे चाहिएको छ अहिले is the most senior guy के, हे केटा हो ठिक छ, let's do it, जे भए पनि we stick behind it.
अब त्यही यही कुरामा है, यही सुन, यही कुरामा फर्स्ट गोल गर्दाखेरि सबभन्दा भोकल को थियो? सेकेन्ड गोल हान्दाखेरि सबभन्दा vocal को थियो होइन?
On
अब अहिलेको टिममा होइन, we have only one lion के, we have only one lion in and 10 rats के अहिले होइन।
good point.
अब त्यो एउटा लायनलाई नै हामीले निकाल्यो भने त होइन के गर्ने के, कसलाई राख्ने भने? एउटा छ क्या, एउटा who cares for United क्या अहिले, लिटरली एकजना छ क्या होइन। I know like he doesn't want to play at United, he doesn't deserve United and all that shit होइन, तर त्यसलाई निकाल्यो, राख्ने कसलाई के? At the end of the day हामीले त सिजन त सकाउनु पऱ्यो नि, 38 games plus Europa, FA Cup, Carling Cup सबै छ नि त। त्योमा मार्सियल एकजना छ क्या स्ट्राइकर, हाम्रो out and out striker Martial एकजना छ यार। त्यसले प्रि सिजनमा दुई गेम राम्रो खेल्यो क्या होइन। अनि अब कसलाई राख्ने चाहिँ कसलाई के, कि किन होइन, किन अनि फालिदेऊ, केही छैन, जानुपर्छ त्यो, जानै पर्छ त्यो होइन, राख्नु हुँदैन क्या त्यसलाई। तर जानु अगाडि चाहियो नि त यार, यतिकै ल अब उसले गरेको छैन गरेको छैन भनेर यतिकै फाल्नु त भएन नि त। ड्रेसिङ रुमको कुरा गर्छस् होइन, ड्रेसिङ रुमको कुरा त इन्टरनल कुरा भयो नि त। हामीले पिचमा हामीले गेम हेर्ने हो नि त, जे भए पनि गेम हेर्दाखेरि पिचमा हेर्दाखेरि त भोकल त त्यही छ नि त। ह्यारी मगुवायर पुरा यसरी बसिरहेको हुन्छ, त्यो एउटा मलाई आइज आइज भनेर कराइरहेको हुन्छ नि त। टिमलाई मोटिभेट गर्ने हामीले देखेको होइन गेममा है, एकजना मात्र प्लेयर छ नि त अहिले। अब त्यसलाई पनि निकाल्यो भने त अनि के, अनि के होइन, त्यो अलिकति प्यासन चाहियो क्या।
सही हो।
अहिलेको हाम्रो टिममा प्यासनेट प्लेयर कोही पनि छैन क्या, लिटरली कोही पनि छैन।
फ्रेड छ नि, फ्रेड।
म्याकटोमिने छ नि,
Passionate Dalot छ, डिएगो डालोट।
डिएगो डालो
प्यासन मर्चेन्ट
प्यासन मर्चेन्ट स्कट म्याकटोमिने।
है।
होइन क्या, त्यसरी होइन क्या।
खत्रै खत्रै प्यासनेट।
यो ठ्याक्क तपाईँले एउटा पोइन्ट निकाल्नु भयो कि त्यो लाइक हुन्छ नि, यो ठ्याक्क यो कुरामा मलाई के याद आयो भन्दाखेरि, you remember त्यो के अरे यो रिचर्ड आर्नोल्डले भनेको थियो नि त्यो अन पबमा, the leaks have been, लिक्सहरूलाई सबै निकालिसक्यो होइन, there is money to be spent होइन।
त्यो पबमा एक्ज्याक्टली या।
Turns out both of them were false होइन, किनभने we're still getting to know from Samuel Luckhurst होइन, त्योसँग त लाइक अभियसली लिङ्क छ क्या भित्र होइन, Athletic is very reputed होइन।
पिआर।
उनीहरूले विदाउट बेसिस, विदाउट फ्याक्ट्स उनीहरूले कहिले पनि त्यो रिपोर्टै निकाल्दैन क्या होइन। सो लरी विटवेल अनि डेभिड ओर्नस्टिन अनि अल अफ these guys होइन, they don't bring out anything without like fact checking basically. अहिले पनि लाइक हुन्छ नि, सेकेन्ड विक भयो गेम विक, अब लिक आइसक्यो, there was a big fight in the dressing room भनेर क्या, क्यारिङटन होइन यता के।
क्यारेक्टर।
अनि मलाई चाहिँ अब कस्तो, it's so rotten, man, it's so rotten क्या, यस्तो रटन। लाइक हुन्छ नि सुस्ताई, तपाईँले भन्नुभयो नि, like Ronaldo is the only one who is like trying to fight for the team हुन्छ नि, अलिकति भोकल भएर सबैलाई मोटिभेट गर्न खोजिरहेछ भनेर होइन। I feel like that would have worked with the players that we had before क्या।
Yeah.
इभन मोरिनियोको पालामा होइन, मोरिनियोको जुन चाहिँ त्यो थियो नि प्लेयर्सहरू, यो ज्लाटान, Wayne Rooney, Michael Carrick, Rio Ferdinand, all these, all Rio Ferdinand त थिएन यो, even like Chris Smalling, all these people that he had at that time, Romero, यिनीहरूलाई चाहिँ I think they would have reciprocated with it basically. Like हुन्छ नि, यसले ततायो भने उनीहरू पनि मोटिभेट हुने। अहिलेको कोर ग्रुपमा चाहिँ these guys होइन, रोनाल्डोले उनीहरूलाई मोटिभेट गरेको होइन, they will take it as him trying to impose his power on them के।
Yeah.
It's so messed up के यो अहिलेको कोर त्यो हुन्छ नि। अनि सिनियर मेम्बर्स भन्छ होइन, यो senior members of the squad भन्छ है, हाम्रो सिनियर मेम्बर्स भने को हो क्या? डेभिड डेगिया, मगवायर, लिन्डेलफ, एरिक बाई, लुक छ, राइट? अरू को छ सिनियर मेम्बर? स्कट मेक्टोमिने, फ्रेड, सबैजना लाइक हुन्छ नि, when you look at them, they've been like common denominator for three managers to be sacked. अनि जहिले पनि न्युजमा, लिक्सहरूमा सेम के, always it's the same report, man. Always like हुन्छ नि, quarrel in the dressing room, not being happy with Ronaldo, quarrel in the dressing room, not being happy with Ronaldo. Like these guys don't have the त्यो हुन्छ नि त्यो mental capacity to be playing professional football क्या, definitely not in the Premier League.
हाम्रो अब हाम्रो स्क्वाड हेऱ्यो भने त लाइक हेर न, सबै लाइक पास्ट फाइभ म्यानेजर्सको स्क्वाड छ क्या। डेभिड द हेया होइन, सर एलेक्स फर्गुसन होइन, वान बिसाका ओले होइन, मगवायर ओले होइन, बाई मोरिन्यो, लुक स, लुई भ्यानगाल होइन, त्यस्तो छ क्या टिम। हेर न, नयाँ लाइक रिसेन्ट पर्चेजेसहरू अहिले छैन क्या, लिटरली छैन क्या। Our team is very outdated के।
Yeah. The entire club is outdated, man. The entire club, the recruitment, the ownership, the stadium, the training facilities.
अब
हाम्रो एकजना एकदमै हाइप्ड यङ्स्टर थियो नि अमाद डियालो, के भयो?
अब युनाइटेड जस्तो टिम होइन,
He looked really good
दिएर
के भयो के भयो,
नि त,
प्रि सिजनमा राम्रो, त्यही त।
who knows? Yeah. He is good.
किन चान्स पाइरहेको छैन के?
He is good. He is good. Okay.
Nothing makes sense in this club anymore क्या,
Again, not.
त्यही भएर यो First जुन हामी खेलाउँछ नि यिनीहरूलाई ड्रप गर्नु पर्यो के, अनि
nothing makes sense. केही कुराको सेन्स छैन क्या।
हो,
यङलाई देखाउनु पर्यो के।
त्यही अब
They will show them like what it means होइन, and how we should play भनेर के।
टेनहागले त्यो पनिसमेन्टको रूपमा अस्ति लाइक डिफिट पछि 13.8 किलोमिटर्स त्यो ट्रेनिङ गरायो भनेर भन्दै थियो नि त होइन, डे अफमा पनि त्यो रिपोर्ट आएको थियो नि त। सो अब लिभरपुलसँग चाहिँ I think what he needs to do is like he needs to play bunch of young players के, just to let the senior players know that who is in charge होइन, who is the boss. किन भन्दाखेरि अहिलेको प्लेयर्सहरूले they call themself like above the manager नि त अहिले पास्ट 3-4 सिजन्सदेखि नै। सो टेनहागलाई अब आफ्नो अथोरिटी देखाउनलाई, आफ्नो गेम प्ले देखाउनलाई चाहिँ he has to show who is the boss क्या। अब उसको आफ्नो अथोरिटी जबसम्म उसले देखाउन सक्दैन नि, तबसम्म players won't respect him at all के।
Okay, enough of this के भन्छ डिप्रेसिङ स्टफ होइन।
Yeah.
तिमीहरूले हिजो स्पर्स भर्सेस चेल्सी हेऱ्यो?
ए रमाइलो भएको थियो नि।
It was a really good game है, after such a long time proper rival टाइपको गेम भएको थियो नि।
Yeah.
कस्तो लाग्यो?
या
What do you guys make of it? First question, did we do mistake of not signing Conte?
त्यो त म पहिलेदेखि भन्दै यस अब हाम्रो United way हुँदैन, तर he will create a team with fight के होइन।
Yeah.
जस्तो चाहिँ भने उसको टिमले चाहिँ जे होस्, the team never gives up के।
Yeah.
अनि उसको टिममा जे होस् फाइट हुन्छ के जस्तो चाहिँ भयो भने। अनि he is a serial winner and he will make the players kind of serial winners as well के।
Yeah.
हिजोको गेममा मलाई अब रिचार्लिसन हामीले अब जति कति बिल्ला बढाइरहेको थियो नि त, के साइन गरेको थियो, के गर्यो भनेर, लास्टमा त्यो ल्याएपछि अलिकति गेम चेन्ज भयो नि त।
भाइटल।
होइन, सो अनि त्यही त अब।
हुन त अब सुरुमा खतमै खेलायो हेर होइन, Chelsea were top of the game first half त छुनै दिएको थिएन, they were so good, clinical थियो।
चेल्सी त
तर I mean, I guess this is where the difference is के। पहिलाको स्पर्स भएको भए 1-0 2-0 हुन्थ्यो, सकिन्थ्यो कि। तर this is where the new rebuild, whatever it has taken place होइन, it's starting to bear the fruit के। पुजनलाई एकदम बोल्नु मन लागिरहेको छ कन्टे, because Pujan is a very ऊ होइन, एकदम हार्ड कोर इटालियन हुन्छ नि फलोवर, एकदम रिलिजियसली नै गर्छ। दुई तिन शब्द जाओस् न त, कस्तो लाग्छ तिमीलाई कन्टे should have, हामी जानु पर्थ्यो कि?
होइन, कोन्टे त खतरा हो म्यानेजर है। इटालीसँग लिङ्क गरिहाल्यो। इटालीको कस्तो झुर स्क्वाडलाई चाहिँ युरोकपको फाइनल पुऱ्याएको थियो क्या कन्टेले क्या। अनि मिस्टेकै त किन भन्ने हो र होइन, किनभने हाम्रो पनि अहिलेको म्यानेजर त खत्रै म्यानेजर भनेरै ल्यायो होइन हामीले। सो एक सिजन चाहिँ अगाडि कोन्टे भएको भए नेभर नो टिमको डिरेक्सन अन्तै हुन्थ्यो, के हुन्थ्यो, मेबी कोन्टेले छोडिसकेको हुन्थ्यो होला, ग्लेजर्सबाट चाहिँ फ्रस्टु भएर छोडिसकेको हुन्थ्यो होला होइन। कोन्टे ठिक छ, तर I am still not convinced with Tottenham क्या, like I never have been पहिला पनि होइन। चेल्सी रियली गट अनलक्की के हिजो चाहिँ मेरो विचारमा है, किनभने टोटनमले चाहिँ गेममा अलिकति अलिकति चाहिँ इन्टेन्ट देखाएको, अलिकति चाहिँ चान्सेसहरू क्रिएट गर्न खोजेको भनेको टोटल 90 मिनट्समा 15 मिनट्स थियो होला क्या म्याक्स। अनि Tottenham were really really lucky to
तर त्यो पनि त्यही त मेन्टालिटी भयो नि त, के म्यानेजरको मेन्टालिटीले गर्दा हो नि त त्यो पनि होइन। पहिला पनि त हामीले अब पात खेलिरहेको हुन्थ्यो, सर एलेक्स फर्गुसनले के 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 गर्थ्यो, यताउति गर्थ्यो, यहाँ गर्थ्यो, एक गोल फुस्सा हान्यो अनि जित्यो कि होइन।
तर गड एडमिट होइन, हिजो टुचेलले चाहिँ कम्प्लिटली आउटप्लेड कोन्टे है खासमा चाहिँ ट्याक्टिकली मैले हेर्दाखेरि चाहिँ, किनभने बिचमा चाहिँ he change the formation, पछाडि फोर एट the back, फेरि एट्याक गर्दाखेरि चाहिँ थ्री एट the back, फेरि सुरुको फर्मेसन चाहिँ थ्री होइन।
तर हिजो त्यो कान्टे इन्जर्ड
कोन्टेलाई त
नभइदिए चाहिँ I think चेल्सीले जित्थ्यो कि। कान्टे इन्जर्ड भयो अनि त्यसपछि मिडफिल्ड चेन्ज गरे नि, त्यो बिसुमा र को ल्याएको थियो नि मिडफिल्डमा कन्टेले, बिसुमा र खोइ को ल्याएको थियो कि मिडफिल्डमा, त्यहाँबाट होइन मिडफिल्डमा के कसलाई कसलाई पो ल्याएको थियो, रिचार्लिसन त अगाडि खेलायो भयो होइन, खोइ कसलाई ल्याएको थियो कि जे होस्
रिचार्लिसन।
मिडफिल्डमा कसलाई ल्याएको थियो?
त्यहाँबाट
पेरिसिच छिराएको थियो पछि
मिडफिल्डमा अर्को एकजना को ल्याएको त्यही त त्यहाँ ल्याएपछि चाहिँ जे होस् चेन्ज गरायो क्या।
त्यस कोही थियो, कोही थियो ओबिसी
मलाई चाहिँ अब पुजनले भने ठिक हो होइन, तर I think these are the teams के, यही दुईवटा टिम हो क्या, स्पर्स र चेल्सी। अब आर्सनल I think राम्रो मोमेन्टम गइरहेछ होइन, but I don't think they have the gas power to run the full marathon होइन। स्प्रिन्टको लागि राम्रो गरिरहेछ, लास्टमा गएर अल्टिमेटली थर्ड पोजिसनको लागि चाहिँ फाइट गर्ने भनेको चाहिँ चेल्सी र स्पर्स जस्तो लाग्छ कि, जुन उनीहरूको डेप्थ छ नि, स्क्वाड डेप्थ, त्यो हेरेर चाहिँ कन्टेले एकदमै खत्रै गरेको छ होइन। अब good mix of young players and matured players के, पेरिसिच, केन मच्योर्डै हो अहिले त होइन। I mean he has to score more than 20 goals के, 25 गोल्स, किनभने त्यो त हुनैपर्छ। सन होइन पर्फेक्ट छ कि अहिले चाहिँ।
डेफिनेट।
I mean back is little debatable, Dier, Eric डायरहरू छन् होइन, त्यो अलिक डिबेटेबलै छ त्यही पनि। तर थर्ड प्लेसमा फाइट गर्ने भने चाहिँ अब फर्स्ट र सेकेन्ड त हामी we don't want talk about it होइन, स्योरै हो सिटी लिभरपुल। तर थर्डमा चाहिँ I guess चेल्सीले पनि खत्रै गरे जस्तो लाग्छ मलाई स्टर्लिङ लिएर। I think Sterling is really showing how much improved and matured he has होइन। जुन रन्सहरू हान्छ नि त्यो मिसिङ थियो क्या चेल्सीमा। माउन्ट थियो एउटा, तर माउन्ट एकाडेमिक प्रोडक्ट प्लस उसको चाहिँ त्यो क्यारी गर्ने भन्दा पनि उसको चाहिँ पासिङ अनि उसको सुटहरू हो नि त राम्रो, त्यहाँबाट चलायो हो नि त वान टु वान सानो सानो टुच्च गर्ने, तर क्यारी गरेर लाने प्लेयर कोही पनि थिएन कि। पुलिसिच हुन्थ्यो होला, तर पुलिसिचले खेलाउनै पाउँदैन, किनकि I don't understand. डोर्टमुन्डमा त्यस्तो खतरा थियो, यहाँ आएर इफेक्टिभै छैन, इन्जर्ड भएर हो कि के भएर हो, तर जुन पुलिसिचलाई चान्स दिइरहेको छैन नि। तर स्टर्लिङ चाहिँ He looks like a really solid option and addition के। कुकुरेला पनि खत्रै खत्रै लाग्यो मलाई होइन। I mean, I been watching it, अतुलले भनि नै रहेको हुन्छ, अतुलले भनि नै रहेको हुन्छ, तर त्यो लेभलको क्यालिबर लाग्दैन थियो कि मलाई त।
Bro, I told you, man.
चिलवेल भन्दा अभियसली is good होइन, तर पनि टप फोरमा खेल्ने टिममै उसले देखायो क्या यो पास्ट टु गेम्समा। He really likes to have the ball with him के, त्यो हङ्ग्री छ क्या बलको लागि होइन, जहाँ गए पनि ट्याकल हान्छ, रङ भयो भने जे भयो भने he commits के, जुन चाहिँ सो रेयर होइन। अब आजकल अब हाम्रो लागि त त्यो देख्न होइन, कोही प्लेयरले एउटा ट्याकल हान्यो भने ओ हुन्छ नि त होइन, यस the Manchester United way गइदिइहाल्छ नि त होइन।
Successful tackle, successful tackle please.
तर कुकुरेलाले जुन त्यो दियो नि लेफ्ट ह्यान्ड साइडमा, I think that's a really good addition for Chelsea also.
Tackle त हान्छ नि।
हाम्रोमा लुक्स छ यार, लेफ्ट ब्याक यार, लुक्स छ यार।
त्यो त दौडिँदै जग गर्दै दौडिरहेको हुन्छ, छ्या, काउन्टर एट्याक खाइरहेको छ, पुरा जग गरिरहेको हुन्छ क्या त्यो।
मलाई लाइक उसको त पेस पनि गइसक्यो।
गयो, त्यही एउटा पेस थियो।
त्यो फोर्थ गोलमा हेर्नु न, एम्बुएम्बोको पेसलाई त भ्याउनै सकेन नि ब्रोले। उसको पेस एउटा थियो एडभान्टेज होइन, so whenever he made a mistake he could like at least recover त्यो पेसले गर्दाखेरि। अब त्यो पनि छैन होइन। तर हिजोको चेल्सी र सबै कुरा छोडेर पनि it was the intensity, man.
Right, really loved it, man.
म्यानेजरको होइन, Manager सोद्धा
दुईटा टिमको म्यानेजर पनि त्यस्तै होइन। It was so good to see क्या, it was so good to see two managers going head to head के।
proper
यो not like हुन्छ नि अति मलाई प्रपर फुटबल के, like old school football, man.
एक्ज्याक्टली
त्यो मिस भइरहेको थियो कि मलाई चाहिँ कि, किनभने we grew up on that होइन, वाचिङ लाइक फर्गसन अनि
वेङ्गर।
Wenger, Mourinho,
के भन्छ वेङ्गर, अनि त्यसपछि मोरिन्यो, फर्गसन, मोरिन्यो, वेङ्गर होइन, अल अफ this battles क्या। अहिले अनि क्लेप के अरे क्लब र पेप चाहिँ अनि पुरै हग मात्रै हानेर बस्ने कि, like I was getting bored out of it. तर यो टुचेल र यो कोन्टेको इन्टेन्सिटी देखेर चाहिँ I was like damn, यस्तो हो क्या फुटबल भनेको हुन्छ नि, old school football, just go back to the basics, intensity, played well, do the basics right होइन। अब स्पर्सको टिम त यसो हेरेको कस्तो
मजा आयो नि।
दामी छ।
दामी छ यार। Two players that I really wanted United to sign, Cucurella र बिसुमा, दुइटै साइन गरिदियो होइन। दुइटै साइन गरेर एउटा चेल्सी पुग्यो, एउटा स्पर्स गयो। कस्तो बवाल बनाइदियो कि टिम क्या दुइटै टिमले।
ल boys, next, I guess this will be our final topic, predictions for the Liverpool game.
Oh God.
के छ ल start. It's a home game, boys, so definitely L त हुँदैन होला होइन।
गाह्रो छ।
3-0 loss.
A
3-0 loss.
Away पो हो त नराम्रो हाम्रो रेकर्ड।
100%
अझ
3-0 loss. No, not 3. No, not 3. Not 3.
3-0 loss.
5, 5. 5.
Yeah. 5. म पनि लस नै भन्छु होइन युनाइटेडको, but anything below 4 please and thank you.
Pujan,
मलाई के भन्नु नै छैन यार, कसम के पनि भन्नु छैन यार मलाई यार।
टिजीले जित्छ भन्छ अरे अब। एरिक बाई खेलाउँछ भन्छ नि।
तर एकदम कसियस भएर खेल्ने युनाइटेडले चाहिँ लिभरपुल भएर एकदम कसियस भएर खेल्ने देखिरहेको छु होइन। So only 2-0 for Liverpool.
last season जस्तै गर्छ क्या लिभरपुलले, Last season जस्तै गर्छ, कोसिस खेल्न ट्राई गर्छ होइन, 5-10 मिनट खेल्छ अनि त्यसपछि सक्यो, एकचोटि एक गोल खाएपछि अनि सुरु हो नि।
के अरे मलाई चाहिँ यो यसमा डार्विन नुनेजले हुन्छ नि, अब लिभरपुलले कस्तो मार्टिनेजलाई उ गर्छ, प्लान के गर्छ जस्तो लागिरहेछ कि मलाई, किनभने उनीहरूको अहिले त नयाँ डाइमेन्सन आयो नि त, किनभने they can pass मात्रै होइन कि उडेर पनि हेडर गर्ने पनि सेन्टर फरवर्ड आयो नि त। ऊ looks really good Darwin Nunez. So मार्टिनेजलाई कसरी प्रेसर दिन्छ, के गर्छ जस्तो लागिरहेछ।
I think यो गेम खेल्दैन होला Martinez, यो गेम खेल्दैन होला मार्टिनेज।
Looking forward to it.
भरान मगुवार खेलाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
Let's see. त्यही छ एउटा यसो पास गर्ने, पछाडि एउटा पास गर्ने त्यही छ।
भरान मगुवार खेलाउँछ होला, भरान मगुवार खेलाउँछ यो गेम।
मगर चाहिँ खेलाइदिइहाल्ने हो।
त्यो अब के हो, डिफल्टमा भइसक्यो, त्यो त डिफल्ट भइसक्यो यार।
डिगे मगवायर, ड्यालोट के डिगे मगवायर होइन, ड्यालोट र स फ्रेड स्कट म्याक्टोमिने भइहाल्यो, त्यस्तो डिफल्टै जान्छ क्या सबै।
फ्रेड, ऱ्यासफोर्ड पनि, ऱ्यासफोर्ड
अनि लेफ्टमा अब स्यान्चो राखिदिउँ न, राखिदिउँ, ऱ्यासफोर्ड भइहाल्यो, ब्रुनो खेलाउनु परिहाल्यो, एरिक्सन रेस्ट हो, अगाडिपट्टि रोनाल्डो हो।
सक्यो।
मेरो प्रेडिक्सन चाहिँ या त्यही 3-3 जति खान्छ होला।
Oh my God.
जित्दैन, जित्दैन।
जित्दैन, जित्दैन।
एक गोल पनि हान्दैन, एरिक बाइले गोल हान्दैन।
खेलाउँदैन नि त बिचरालाई।
त्यो म त त्यो लिभरपुलको लिभरपुलले त्यो प्रेस गर्छ नि, के गर्ने होला त्यो हाम्रो मिडफिल्डरहरूले सोचिरहेको छु यार।
Damn, bro.
Oh man.
लिभरपुलको हेर्न Press.
Let's see. ल boys, it was fun होइन, अब it's fun venting out. It was not fun watching United. Always good vibes with you boys होइन। So see you in the next one है त। ल, bye bye. ल।
Bye.
ल, girl. See ya.